यसरी गाडिदिने हो भने जागिहाल्छ। यो जागेर मात्रै ठुलो कुरो होइन, यी जरा छोरिसकेको छ। तर यसको लागि चाहिँ फल पर्याप्त मात्रामा लगाउनको लागि हामीले कुनै पनि बिउ उत्पादन गर्दाखेरि उचित बिउ छनौट गर्ने भन्छौँ नि हामीले। त्यसैले हामीले कम्तीमा 2 वर्ष म्याचोर्ड हाँगा भएको हुनु पर्यो यो हाँगा, होइन? जस्तै यो हाँगा छ, यो 1 वर्षको भयो, यो एकचोटि फल काटेर खाइसकेका छौँ हामीले, फेरि यो 1 वर्ष अर्को वर्ष फल्न दिनु पर्यो। अनि यो म्याचोर्ड भयो भने 2 वर्षको हाँगालाई काटेर बिरुवा बनाउन सक्छौँ हामीले।
तपाईँको हातमा भएको यो एक वर्षको
होइन, यो त भर्खरको यो के भन्छ मुना फालेकै यो टुप्पो काटेको हो, यो नरमवाला हो, यो फाल्दै गर्दा काटेको हो। यो हुँदैन, यो किनकि राख्न भएन।
किन यो किन राख्नु भएन?
यसलाई हामीले राख्यौँ भने यो फल पछि उम्रिएला तर फल नलाग्न सक्छ। वर्षौँ दिन 3-4 वर्षसम्म फलेन भने चाहिँ व्यवसाय रूपमा लगाएको के अर्थ भएर? बजारमा अहिले पनि यो 50 रुपियाँमा बिरुवा दिन्छु लैजानुहोस् है भनेर डुलाउन ल्याएका हुन्छन्। यो यस्तै बिरुवा लिएर बिरुवा बनाएका हुन् तिनीहरूले।
जस्तै यो चाहिँ तपाईँले हाँगा किन काटिदिनु भयो, माथिबाट चाहिँ किन काट्नुभयो? फलिसकेका हुन्।
यो होइन, यो हाँगा काट्नको कारण चाहिँ यो पर्याप्त मात्रामा धेरै पलायो भने यसले फलले खान पाएन, हाँगा मल सबै यसले खाइदिने भयो अनि फल ठुलो ग्रोथ हुन पाएन। त्यो कारणले यो अहिले यो जबसम्म सिजन चल्छ फलको तबसम्म यो हाँगा पलाउन दिनुहुन्न, सबै काटेर फाल्नुपर्ने हुन्छ। अब जब जस्तै सिजन सकियो, फलको सिजन सकियो भने अनि बल्ल हामीले सुरु गर्न सक्छौँ, यो पलाउन दिन सक्छौँ।
तर यो जुन काट्नुभयो नि, अर्को वर्ष राख्यो त योबाट त फल्थ्यो।
फल त्यो तर त्यो धेरै मात्रामा झाल हुन्छ, धेरै मात्रामा झाल भयो भने त यसलाई भने नि मैले यो यसलाई बढ्न दिएन, मल खान दिएन, फल सानो भयो, त्यो हुन्छ।
ए,
त्यसैले हामीले अब बिरुवा लगाउने मान्छेले के गर्नु पर्यो त भन्दा बजारमा ल्याएको बिरुवा ल डुलाउँदा घुमाउन ल्याएको छ, 50 रुपियाँमा 100 रुपियाँमा बिरुवा दिन्छौँ भन्दै आयो भने त्यो बिरुवा राख्न उचित रहेन। पर्याप्त मात्रामा किसानसँग प्रत्यक्ष भेट्नुहोस्, बिरुवा कस्तो लगाउँदा उचित हुन्छ, बिरुवाको अर्डर दिनुहोस् अनि कम्तीमा पनि म्याचोर्ड भएको 2 वर्षको मोटो हाँगा चाहिँ छनौट गर्नुहोस् अनि त्यसको सानो चुफो निकालेको अथवा किसानले बनाएको बिरुवालाई चाहिँ लिएर लगाउनु भयो भने तपाईँको 3-4 महिनामा फल्छ।
जस्तै यसको साइज चाहिँ के हुँदो रहेछ बिरुवाको?
बिरुवाको साइज चाहिँ 1.5देखि के अरे 1देखि 1.5 फुटको बनाउँछौँ हामीले।
यो पनि ठिकै हो होइन?
यो 1.5 फुटसम्मको, अति ठुलो भयो भने यो, सानो भयो भने 1 फुटको बनाउँछौँ हामीले, यतिसम्मको।
अहिले पनि छ त हजुर।